भएर सिकाउनुहोस्। धन्यवाद चढाउँछु सम्पूर्ण
हुन्छ, जय मसीह हजुरहरूलाई। हजुरहरूले आफ्नो अमूल्य समय लिएर यहाँ आउनुभयो, यसको लागि धन्यवाद। हजुरहरू हरेकलाई परमेश्वरले चुन्नु भएको छ, आमेन। यहाँ चाहिँ संजोगमा चाहिँ आउनु भएको छैन है, र यो दिन परमेश्वरले देख्नु भएको थियो अनन्तमा, र यो व्यक्तिहरू यहाँ आउनुहुन्छ भनेर पनि थाहा थियो, होइन? हुन त हामीले आफ्नो स्वइच्छा प्रयोग गऱ्यौँ, तर यो सबै परमेश्वरको अनन्त योजनामा छन् हामी भन्छौँ, आमेन। ओके, हजुरहरू हरेकलाई प्रभुले चुन्नु भएको छ, बोलाउनु भएको छ, नियुक्ति गर्नुभएको छ, आमेन। हुन्छ, हामी पहिलो भाग हाम्रो सुरजजीलाई हामी बोलाउँछौँ, उहाँले केही हामीलाई उत्साहको निम्ति परमेश्वरको वचन, होइन, जुन यो मिसन भन्ने विषय हामीले अध्ययन गरिरहेका छौँ नि त, होइन? अन्त उहाँलाई हामी स्वागत गर्ने ताली बजाएर अवश्य।
हुन्छ, जय मसीह।
जय मसीह।
आराम हुनुहुन्छ? साँच्चै हामी सबैजना आराम छौँ। हुन्छ, हामी बाइबल पल्टाउन सक्छौँ। उपदेशक 11 अध्याय पल्टाउँ। पल्टाउनु भयो? म पढिदिनेछु, हजुरहरूले पनि पढ्न सक्नुहुन्छ। उपदेशक 11को 4देखि 6सम्म म पढ्नेछु, हजुरहरूले पनि मसँगै पढ्न सक्नुहुन्छ। जसले हावालाई हेरिबस्छ त्यसले बिउ छर्ने छैन, अनि जसले बादलहरू हेरिबस्छ त्यसले कटनी गर्ने छैन। जसरी तिमीहरूले हावाको चाल के हो सो जान्दैनौ, न त गर्भवती स्त्रीको गर्भमा हड्डीहरू कसरी बन्दछ सो जान्दैनौ, त्यसरी नै तिमीहरूले सब थोक बनाउनुहुने परमेश्वरको कामहरू जान्दैनौ। 6मा, बिहान तिमीले आफ्नो बिउ छर र साँझमा आफ्नो हात नरोक, किनभने त्यो कुन चाहिँ सफल हुन्छ कि दुवैको उत्तिकै राम्रो हुन्छन् कि ती सो तिमी जान्दैनौ। यशैया 55 पढ्नु। यशैया 55को 8देखि 11सम्म म पढ्छु। किनकि मेरा विचारहरू तिमीहरूको विचार होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरा चालहरू तिमीहरूका चालभन्दा र मेरा विचारहरू तिमीहरूका विचारभन्दा उच्च छ। किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ र त्यसरी नै फर्किँदैन, तर पृथ्वीले छर्नलाई बिउ र खानलाई रोटी दियोस् भनेर त्यसलाई सिँच्छ र त्यसलाई उब्जनी दिने र कोपिला हाल्ने तुल्याउँछ। मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यस्तै हुनेछ। त्यो म कहाँ रित्तो फर्कदैन, तर त्यसले जे चाहन्छ सो पुरा गर्नेछ, अनि जुन कुराका निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ। आमेन। यहाँ चाहिँ एउटा बिउ छर्नेको विषयमा बताइएको छ नि त, होइन? कि अनि हावाको विषयमा बताइएको छ कि हावा चाहिँ कताबाट आउँछ र कता जान्छ, होइन, भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। तर हामीले चाहिँ यदि हावा आउँछ आउँछ है भनेर हामीले बिउ छर्न चाहिँ छोडिदिन्छौँ भने, होइन, जसले हावालाई हेरिबस्छ त्यसले बिउ छर्दैन भन्छ नि त, होइन? यसको मतलब के बुझ्न सक्छौँ भन्दा, म चाहिँ यसलाई सुसमाचारको निम्ति, मिसनको निम्ति अलिकति जोड दिएर भन्न चाहन्छु, होइन? जब हामीले चाहिँ हामी चाहिँ सुसमाचार सुनाउन निस्कन्छौँ, मिसनको विषयमा काम गर्न निस्कन्छौँ, तब हामीले चाहिँ हाम्रो ध्यानहरू चाहिँ संसारको थोकहरूतर्फ, समस्याहरूतर्फ चाहिँ हामीले गऱ्यौँ भने हामीले चाहिँ कहिले पनि मिसनको काम गर्न सक्दैनौँ, होइन? यो हावा कतिखेर रोकेला, यो कष्टहरू, यो समस्याहरू चाहिँ कतिखेर रोकेला र म चाहिँ प्रभुको काम गरौँला भनेर हामी बस्छौँ भने हामीले चाहिँ कहिले पनि प्रभुको कामलाई चाहिँ सुरु गर्न सक्दैनौँ, होइन? अनि बादललाई हेरिबस्छौँ भने पनि हामी कटनी गर्न सक्दैनौँ नि त, होइन? एक हिसाबले भन्यो है, ल यो समस्या यस्तो आयो, अब हामीले कसरी चाहिँ मानिसहरूलाई एक बनाउने, कसरी मानिसहरूलाई प्रभुमा ल्याउने कुराहरू चाहिँ हामीले जब कष्टहरूलाई हेरेर बस्छौँ भने हामीले कहिले पनि कटनी पनि गर्न सक्दैनौँ है। जसरी हावाको चाल के हो सो जान्दैनौँ, त्यसैले गर्भभित्र भएको स्त्री गर्भभित्र भएको बच्चा पनि कसरी चाहिँ बढ्छन् सो तिमीहरू जान्दैनौ भनेको छ नि त, होइन? साँच्चै नै एउटा आमाको गर्भभित्र बच्चा कसरी चाहिँ बस्छ, कसरी ठुलो हुन्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई बाहेक कसैलाई थाहा हुँदैन नि त, होइन? त्यसरी नै कसरी बढ्छ त्यो जान्दैनौ, त्यसरी नै तिमीहरूले सब थोक बनाउने परमेश्वरको कामहरू जान्दैनौ भन्छ है। परमेश्वरले कसरी गर्नुहुन्छ यी कामहरू यहाँ भन्दैछ कि हामीले चाहिँ यदि यी कुराहरूलाई हेरेर बस्यौँ भने, होइन, हामीले त्यो कामलाई पुरा गर्न सक्दैनौँ। तर यदि हामी त्यो समयमा पनि हामी चाहिँ प्रभुको निम्ति प्रभुको काम चाहिँ गर्छौँ भने प्रभुले चाहिँ त्यो कामलाई कसरी चाहिँ पूर्ण बनाउनुहुन्छ त्यो हामी जान्न सक्दैनौँ है। केवल हामीले त बिउ रोप्ने काम मात्रै गर्नुपर्छ नि त, होइन? त्यो चाहिँ कसरी उम्रने, त्यसलाई कसरी मान्छेलाई कटनी गर्नेसम्म चाहिँ बनाउने, होइन, अथवा फल फलाउने बनाउने भन्ने कुरा त प्रभुको काम हो नि त, त्यो हामी जान्न सक्दैनौँ। तर हाम्रो काम चाहिँ के हो ती समस्यालाई हेरिबस्नु होइन, तर हाम्रो काम चाहिँ प्रभुको काम बिउ छर्नु चाहिँ हाम्रो काम हो है। यदि हामी समस्यालाई हेरिबस्छौँ भने हामीले कहिले पनि प्रभुको काम गर्न सक्दैनौँ। समस्या त आइरहेको छ नि त, होइन? अहिले एक हिसाबले हाम्रो नेपाल देशमा हेर्ने हो भने सुसमाचार सुनाउनलाई प्रतिबन्ध लगाइएको छ नि त, होइन? हुन त हामी सुसमाचार त सुनाइराखेका छौँ। यदि हामीले चाहिँ होइन हामीलाई 5 वर्ष जेल हुन्छ, 50,000 जरिवाना हुन्छ भनेर यदि हामीले सुसमाचार सुनाउनलाई चाहिँ ए यो चाहिँ यो हावाहुरी जस्तै हो, यो आइरहेको छ, हामीलाई साँच्चै नै यसले कष्ट हुनसक्छ भनेर हामी चुप लागेर बस्यौँ भने, होइन, हामीले चाहिँ त्यो बिउ रोपेनौँ भने कटनी पनि हामीले गर्नु पाउँदैनौँ, होइन? बिउ नरोपिकन कटनीको आशा गर्नु चाहिँ मूर्खता हो नि त हिसाबले, होइन? त्यसै कारणले यदि हामीले बिउ साँच्चै नै रोप्छौँ, जस्तो सुकै कष्ट भए पनि, चाहे बादल लागोस्, चाहे पानी आओस्, चाहे हाउरी आओस्, यदि हामीले गर्छौँ भने प्रभुले चाहिँ नपत्याउने किसिमले, हामीले नसोचेको तरिकाले प्रभुले त्यसलाई उमार्नुहुन्छ। किनभने हामीले प्रभुको कामलाई जान्न सक्दैनौँ नि त कहिले पनि, होइन? अनि अघि नै हामीले पढिसक्यौँ यशायाह 55मा, होइन? प्रभुको विचार चाहिँ के छ त? हामीले सोचेको जस्तो विचार छ कि उहाँको विचार फरक छ त, होइन? प्रभुले भन्नुहुन्छ जस्तो सुकै अवस्थामा पनि हामीले प्रभुको काम चाहिँ गर्नु आवश्यकता छ। 6 पदले भन्छ, बिहान तिमीले आफ्नो बिउ छर र साँझमा आफ्नो हात नरोक। भन्नुको मतलब बिहानदेखि बेलुकासम्मै हामी प्रभुको काम गर्न सक्छौँ है। यो चाहिँ एउटा जब जस्तो, ए मैले चाहिँ 1 घन्टा सुसमाचार सुने अब पुग्यो मेरो आजको दिन चाहिँ पुग्यो भन्ने होइन। तर बिहानदेखि बेलुकासम्म जुन समयमा हामीले प्रभुको काम गर्न चाहना गर्छौँ त्यो समयसम्म चाहिँ हामीले प्रभुको बिउलाई छर्न सक्छौँ, होइन? यसले हामीले के बुझ्न सक्छौँ भन्दाखेरि प्रभुको काम चाहिँ हर समय गर्न सकिँदो रहेछ नि त, होइन? बिउ छर्ने काम चाहिँ जस्तो हामी कुनै काम परेको बेला कुनै व्यक्तिलाई भेट्छौँ भने, मानिलिउँ हामीले हाम्रो साथीभाइसँग भेट्छौँ भने त्यो समयमा पनि होइन यो समय त मैले साथीभाइसँग त गफ हान्ने समय हो, होइन, व्यस्त हुने समय हो भनेर भन्न पाएन नि त, होइन? त्यो समयमा पनि हामीले प्रभुको कार्य गर्न सक्छौँ, त्यो व्यक्तिलाई परमेश्वरको कार्य सुनाउन सक्छौँ, होइन, बताउन सक्छौँ। यदि हामी कुनै क्याम्पसमा छौँ भने पनि बगलमा भएको साथीलाई चाहिँ ए यो समय चाहिँ होइन मैले यतिकै गफ गरेर हावाको कुरा गफ गरेर बिताउनुभन्दा प्रभुको काम चाहिँ गर्नु उचित हुन्छ। अथवा म कुनै काममा छु भने विभिन्न ठाउँमा हुनसक्छ नि त, होइन? जुन अवस्थामा पनि हामीले प्रभुको काम चाहिँ गर्न सक्छौँ। आमेन भन्नुहुन्छ है। त्यसै कारणले हाम्रो हात चाहिँ प्रभुको काम गर्नलाई बिहानदेखि बेलुकासम्मै हामीले रोक्नु हुँदैन, होइन? हामीले चाहिँ निरन्तर गर्न सक्छौँ। हामी जहाँसुकै भए पनि है, हामी सुसमाचारमै आउनै पर्छ, सुसमाचारमा नभइकन त कामै होइन भन्ने होइन। हामी जुन अवस्थामा होइन, सायद हाम्रो सोमबार सुसमाचारमा कतिजना आउनु भ्याउनुहुन्न होला, तर तपाईँको बगलमा त्यही समयमा साथी हुन सक्छ कि सक्दैन? सक्छ नि त, होइन? सक्छ। सायद तपाईँ स्कुलमा हुन सक्नुहुन्छ, सायद तपाईँ क्याम्पसमा हुन सक्नुहुन्छ, सायद तपाईँ कुनै मान्छेसँग चाहिँ बसेर गफ गर्दै हुन सक्नुहुन्छ, विभिन्न कुरा गरिरहेको हुनसक्छ। त्यो समयमा चाहिँ हामीले प्रभुको काम गर्न सक्छौँ। त्यसैले हाम्रो हातलाई चाहिँ हामी बिहानदेखि बेलुकासम्मै बिउ छर्नको निम्ति चलाउन सक्छौँ। अनि अर्को कुरा चाहिँ के भन्दा बिउ छरिसकेपछि चाहिँ निर्णय गर्ने काम चाहिँ हाम्रो होइन है। किनभने यो कि यो कुन चाहिँ सफल हुन्छ कि दुवै पो उत्तिकै राम्रो हुन्छन् कि सो तिमी जान्दैनौ भन्नु खोजेको चाहिँ हामीले बिउ छरेर कति मान्छेले त ग्रहण पनि गराउँछौँ नि त, होइन? सुसमाचार सुनाउँदा कति मान्छेले ग्रहण पनि गर्छन्, कति मान्छेले सुसमाचार मात्र सुन्छन्। तर हाम्रो निर्णय चाहिँ यो होइन कि ए यो मान्छेले ग्रहण गर्यो अब चाहिँ प्रभुमा दामी भएर हुर्कन्छ, तर यसले चाहिँ विश्वासै गरेन, यसले ग्रहण मात्र ग्रहण गरेन, सुसमाचार सुन्यो, त्यसै कारण यो चाहिँ केही पनि हुँदैन भनेर निर्णय गर्ने चाहिँ हाम्रो काम होइन, होइन? कुन चाहिँ असल हुन्छ अथवा दुवै असल हुन्छ भन्ने कुरा चाहिँ प्रभुले मात्र जान्नुहुन्छ। हाम्रो काम चाहिँ के हो? बिउ छर्नु मात्रै। त्यो उमार्ने कि नउमार्ने भन्ने काम चाहिँ प्रभु येशू ख्रीष्टको परमेश्वरको काम हो नि त, होइन? त्यसैले हामीले चाहिँ यो ठिक भएन, यसले त सुन्यो मात्र, यसले ग्रहण गरेन भन्न मिल्दैन। सायद त्यो मान्छेले, जो मान्छेले ग्रहण गरेको थियो त्यसले त्यत्तिकै ग्रहण गरेको हुनसक्छ। जो मान्छेले विश्वास नगरिकन विश्वास गरेन हाम्रो अगाडि, तर उसले चाहिँ सुसमाचार सुन्यो, सायद उसले गएर सुसमाचारलाई विश्वास गर्न सक्छ। त्यसैले हामीले चाहिँ तत्कालै त्यो मान्छेको चाहिँ निर्णय गर्न सक्दैनौँ नि त, होइन? त्यसैले यो कुरा चाहिँ प्रभुले परमेश्वरलाई मात्रै थाहा छ भन्ने कुरा हामी जान्न सक्छौँ है। त्यसैले यशैया 55मा हामीले अघि हेऱ्यौँ कि हामी हाम्रो विचारले विचार गर्छौँ है। मिसन चाहिँ हाम्रो विचारले कहिले पनि पुरा हुँदैन, सुरु पनि हुँदैन, अन्त्य पनि हुँदैन। तर जब हामी प्रभुको विचारमा रहेर चाहिँ यो मिसनलाई सुरुवात गर्छौँ भने परमेश्वरले यो मिसनलाई सुरु गर्नुहुन्छ र मिसनको अन्त्य गर्नुहुन्छ है। हुन त यो संसारमा हामी रहन्जेल त हाम्रो मिसन अन्त हुँदैन है। यो संसारलाई उठाइ नलाइन्जेलसम्म परमेश्वरको मिसन बन्द हुँदैन, मिसन चलि नै राख्नेछ, चलि नै राख्नेछ होइन। नयाँ यरूशलेम नभइन्जेलसम्म हामी सबैजना प्रभुमा नगइकन मिसन त बन्द हुने छैन। तर प्रभुले सबै कुरा जान्नुहुन्छ, किनभने हामी चाहिँ हाम्रो विचारमा चल्छौँ होइन। धेरैचोटि हामीले आफ्नै तर्कहरू लगाएर सुसमाचार सुनाउने कोसिस पनि गरेका हुन्छौँ होइन। यो गर्दाखेरि यो मान्छेले विश्वास गर्छ कि, यस्तो तर्क हान्यो भने मैले विश्वास गर्छ कि, अथवा मेरो जीवन गवाही भन्यो भने यो मान्छेले विश्वास गर्छ कि भन्छ। तर सुसमाचार वास्तवमा भन्यो भने मान्छेलाई सुनाउँदाखेरि चाहिँ हामीले प्रभु येशू ख्रीष्टको विषयमा चाहिँ हामीले दिनै पर्छ। त्यो चाहिँ मिसन हो नि त होइन। यदि हामीले हाम्रो गवाही चाहिँ मजाले भन्यौँ तर त्यो मान्छेले चाहिँ अँ तपाईँको गवाही एकदम राम्रो रहेछ भनेर विश्वासै गरेन भने के मतलब भयो होइन। तर हामीले त्यसले विश्वास गरोस् या नगरोस्, यीशु ख्रीष्टको साँचो सन्देश होइन, बाइबलले बनाइएको परमेश्वरको विचार, बाइबलीय विचार चाहिँ हामीले मानिसहरूको हृदयमा रोप्छौँ भने त्यसले चाहिँ फल बनाउँछ, त्यो चाहिँ उम्रनमा मद्दत गर्दछ होइन। र उमार्ने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ है। अनि हामीले अघि पढेका थियौँ कि 11मा, 55को 11मा चाहिँ भनेको छ नि त, मेरो मुखबाट निस्केको वचन यस्तै हुनेछ, त्यो म कहाँ रित्तो फर्कँदैन, तर त्यसले जे म चाहन्छु सो पुरा गर्नेछ, अनि जुन कुरा तिमीहरूका निम्ति मैले यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ। आमेन है। प्रभुले त्यो काम सफल गर्नुहुन्छ, हामीले पनि होइन है। हाम्रो विचारले चाहिँ यो कुरालाई एकदम राम्रोसँग गर्छु भने हामी नसोचौँ है। म पनि दोलखामा गएको थिएँ, अनि म चाहिँ प्रभुको काम चाहिँ यहाँ चाहिँ सुसमाचार सुनाउने काममा चाहिँ मैले चाहिँ कुनै पनि मान्छेले ग्रहण गरेन एक हिसाबले भन्दाखेरि है। त्यहाँ जति पनि व्यक्तिलाई सुनाइयो कुनै पनि व्यक्तिले ग्रहण गरेन। मैले चाहिँ के भनेँ भन्दा, प्रभु यो काम त तपाईँको, मैले यो वचनलाई चाहिँ याद गरेँ, किनभने यो वचन चाहिँ मैले धेरै अगाडि पनि एकचोटि प्रचार गरेको थिएँ, अनि यो वचन याद आयो, किनभने मेरो काम होइन प्रभु। मैले त्यो मान्छेलाई विभिन्न फुस्लाउने कुरा किसिमको कुराहरू गरेर अथवा तिनीहरूको धर्मलाई चाहिँ विभिन्न व्यङ्ग्य हानेर बोलेर होइन, तिनीहरूको के अरे तिनीहरूको विश्वासलाई चाहिँ गिराएर बोलेर चाहिँ कहिले पनि म सफल हुन सक्दिनँ। त्यो त मेरो विचार। तर प्रभुको विचार के हो भन्दाखेरि कसैलाई पनि ठेस नलगाइकन होइन, कसैलाई पनि ठेस नलगाइकन उहाँले चाहिँ सुटुक्क त्यो परमेश्वरको बिउ चाहिँ मानिसको हृदयमा रोप्न चाहनुहुन्छ र त्यसले चाहिँ साँच्चै नै उम्रिनेछ र फल बनाउनेछ होइन। त्यसले हाम्रो मिसन चाहिँ परमेश्वरको मिसन भनेर जब हामी गर्दछौँ, उहाँले उहाँको विचार हामीभित्र हालिदिनुहुन्छ र हामी त्यो विचारमा जब चल्दछौँ अनि साँच्चै नै मिसन पुरा हुँदछ। आमेन। जय मसीह।
हुन्छ, हाम्रो सुरजजीलाई धन्यवाद है, परमेश्वरलाई धन्यवाद। एकदम जोसिलो होइन, चुनौतीपूर्ण वचन उहाँले दिनुभयो होइन है। येशू ख्रीष्टले लुका 2मा हो के अरे उहाँले भन्नुभयो, म मेरो पिताको जुन चाहिँ काममा चाहिँ व्यस्त हुन्छु होइन, I am about my father's business होइन। अन्त हुन त हाम्रो धेरै व्यस्तता हुन्छ जीवनमा होइन, दाल भात खानै पर्छ है, के भन्छ है। अनि तर हाम्रो मुख्य प्राथमिकता के हो होइन, त्यो कुरा अन्त हामीले बुझ्न आवश्यक छ। हुन्छ, हामी फेरि एउटा छोटो प्रार्थना गरौँ न होइन। हुन त हामीले अगाडि नै प्रार्थना गरिसक्यौँ, फेरि प्रार्थना गर्दाखेरि केही बिग्रिन्छ अथवा अगाडि मात्र प्रार्थना गर्ने बिचमा प्रार्थना गर्न मिल्दैन भन्ने हामी फेरि परम्परातिर जाला होइन हामी होइन। अन्त हामी साँच्चै नै स्वतन्त्र छौँ, कारण परमेश्वर हाम्रो माझमा हुनुहुन्छ होइन। अनि पवित्र आत्माले हामीलाई स्वतन्त्रता दिन्छ होइन। हुन्छ, हामी प्रार्थना गरौँ है। स्वर्गीय पिता, हामी हजुरको चरणमा आउँछौँ। अन्त हामी आज यहाँ उपस्थित छौँ कारण हामी यो विश्वास गर्छौँ हजुर उपस्थित हुनुहुन्छ। हामी कुनै एउटा हाजिरी गर्न, एउटा हाम्रो जुन चाहिँ दायित्व पुरा गर्न आएका छैनौँ, कुनै एउटा धार्मिक दायित्व पुरा गर्न आएका छैनौँ। र प्रभु, हामी जिउँदो परमेश्वरसँग भेट्न चाहन्छौँ, उहाँको स्वर हामी सुन्न चाहन्छौँ। अन्त हामी साँच्चै नै त्यो स्वर सुनेर हजुरको हृदयमा के छ भने हामी बुझ्न चाहन्छौँ र त्यो अनुसार गर्न चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस् प्रभु। जसरी हजुर जुन अगाडिको वक्तासँग बोल्नुभयो, मसँग नै बोल्नुहोस्, मद्वारा बोल्नुहोस्। म प्रार्थना गर्छु येशू ख्रीष्टको नाममा। एउटा आधारभूत प्रश्न होइन, म किन बाइबल कलेजमा छु, किन म यो बाइबल क्लासमा छु, किन म होइन यो मिसन्स क्लासमा छु अथवा अरू कुनै बाइबलको क्लासमा छु? के म मिसनरी बन्नको निम्ति? एक हिसाबले हो पनि हो होइन है, अथवा म पास्टर बन्नको निम्ति अथवा भविष्यमा एउटा अगुवा बन्नको निम्ति होइन। यदि मेरो पहिलो जुन चाहिँ उद्देश्य त्यो हो भने खास सायद त्यो उद्देश्य चाहिँ गलत होला होइन। म मिसनरी बन्नको निम्ति बाइबल कलेज आएको छु होइन। हुन त परमेश्वरले मलाई मिसनरी बनाउन सक्नुहुन्छ सायद होइन, अथवा मलाई पास्टर पनि बनाउन सक्नुहुन्छ उहाँको इच्छामा छ भने होइन। तर मुख्य कुरा त हामी बाइबल कलेजमा आएको मुख्य कारण त हामी परमेश्वरलाई चिन्न हो नि त होइन। अन्त उहाँको वचनले के होइन भन्दछ त्यो बुझ्न हो नि त होइन। अन्त उहाँसँग हाम्रो जुन चाहिँ सम्बन्ध चाहिँ स्थापना गर्न हो नि त है। होला यो क्रममा सायद म आउँदाखेरि परमेश्वरले मलाई चलाउनुहुन्छ चलाउनु हुँदैन होइन, त्यो हामी सायद थाहा छैन है। चलाउन पनि सक्नुहुन्छ होइन, तर मलाई चलाउनको निम्ति मात्र होइन नि त होइन, परमेश्वरले बोलाउनु भएको त मलाई होइन, र मलाई उहाँसँग गहिरो सम्बन्धमा बाँध्न उहाँले बोलाउनु भएको छ होइन। अन्त होला म एउटा ठुलो प्रख्यात मिसनरी होला नहोला होइन, परमेश्वरको इच्छाको कुरा हो त्यो होइन। तर म के एउटा निर्णय गर्न सक्छु भने म विश्वासमा जिउन चाहन्छु प्रभु होइन। यो म सायद पोखराको यो जुन चाहिँ सहरबाट बाहिर कहीँ पनि नजाउला होइन, प्रभुले मलाई नपठाउला, तर म यहीँ भए पनि म होइन विश्वासले जिउन चाहन्छु है। हाम्रो हृदयमा जुन चाहिँ हाम्रो भविष्यको बारेमा प्रश्न हुन स्वाभाविकै हो होइन। अन्त हामी इसाईहरूले पनि हामी ओहो प्रभुले मलाई कहाँ पठाउनुहुन्छ होला होइन, मद्वारा के गर्न चाहनुहुन्छ होला होइन। हामी त्यो डिटेलमा कहिले कहिले अलि यति होइन, अलि होइन, यति हाम्रो ध्यान त्यो प्रति जान्छ कि हामीलाई बोलाउने परमेश्वरलाई चाहिँ हामीले बिर्सिरहेको हुन्छ होइन, वास्ता नगरिरहेको हुन्छ होइन। तर जब म उहाँको वचन हेर्छु, यो कुरा म बुझ्दछु, अन्त यो कुरा स्पष्ट छ कि परमेश्वरको चाहना चाहिँ हामी होइन जुन चाहिँ गएर बाहिर गएर होइन, बाहिर भन्नाले होइन जुन मण्डलीबाट चाहिँ होइन परमेश्वरले पठाइएर होइन उहाँको सन्देश सुनाउन उहाँको चाहना छ भन्ने कुरा चाहिँ बाइबलले स्पष्ट बताउँदछ होइन। अघि हामीले सुन्यौँ, हामीले चाहिँ होइन हामीलाई परमेश्वरले चाहिँ वचनको बिउ जुन चाहिँ छर्नलाई चाहिँ उहाँले पठाउनु, यो परमेश्वरको हृदय हो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ होइन। येशू ख्रीष्टले चाहिँ सुसमाचारको पुस्तकहरूमा येशू ख्रीष्टको होइन जीवनको बारेमा हामीले अध्ययन गर्दा उहाँले आफ्नो चेलाहरूलाई त्यही कुरा बताएको छ नि होइन, सुसमाचार सुनाउन संसारभरि जान होइन, यरूशलेम, यहूदिया, समारिया र संसारको कुना कुनामा है जान, के को निम्ति? सुसमाचार सुनाउनको निम्ति होइन। अन्त हामीले सुनेका छौँ सायद अहिले जुन चाहिँ विश्वको जनसङ्ख्या चाहिँ 7 अरब पुगिसक्यो भन्छ होइन। अन्त एक हिसाबले 7 अरब भन्दाखेरि त त्यो एउटा ठुलो सङ्ख्या हो नि त होइन। र 7 अरब मान्छे कति हुन्छ भनेर हजुरले कल्पना गर्न सक्नुहुन्छ? सायद सक्दैन होला होइन है, 7 अरब होइन। तर परमेश्वरले चाहिँ सक्नुहुन्छ है होइन। परमेश्वर होइन उहाँ सर्वज्ञानी हुनुहुन्छ, हरेक मान्छेलाई उहाँले चिन्नुहुन्छ होइन। अन्त जसरी हामीले सायद 100जना मानिसलाई चाहिँ एकैचोटि यहाँ हुँदाखेरि हामीले व्यक्तिगत हिसाबले होइन एकै क्षणमा त हामी उनीहरूसँग चाहिँ व्यवहार गर्न सक्छौँ? सक्दैनौँ नि त होइन। तर परमेश्वरले सक्नुहुन्छ कि हुँदैन होइन।
हो, उहाँ सर्वव्यापी हुनुहुन्छ र साथसाथै उहाँ हामीसँग हरेकसँग व्यक्तिगत पनि हुनुहुन्छ है। अनि हामीले येशू ख्रीष्टको सेवकाई हेर्नुभयो भने अचम्म छ, छ कि छैन है, कि ऊ व्यक्तिहरूलाई चाहिँ होइन गएर होइन बोलिरहेको हामी पाउँछौँ होइन। हो, उहाँ मासमा पनि कुरा गरिरहेको हामी पाउँछौँ, तर होइन 57% नयाँ करार होइन, नयाँ करारमा 57% येशूले शिक्षा दिएको कुराहरू चाहिँ एउटा व्यक्तिलाई होइन, एउटा व्यक्तिलाई है। यूहन्नाकै सुसमाचारमा हामीले हेऱ्यौँ भने यूहन्ना 3 चाहिँ उहाँ एउटा व्यक्तिसँग कुरा गर्दैछ होइन, निकोदेमुससँग होइन। यूहन्ना 4 होइन त्यो सामरी स्त्री, यूहन्ना 5 त्यो जुन चाहिँ के भन्छ पक्षघाती होइन, प्यारालाइज्ड जुन चाहिँ भएको मानिसलाई, यूहन्ना 11 मार्था र मरियमलाई होइन, यूहन्ना 20 थुमासँग उहाँ कुरा गरिराख्नु भएको छ होइन। अन्त पत्रुसको 21, यूहन्नाको 21 चाहिँ पत्रुससँग उहाँ कुरा गर्ने राख्नु भएको छ। हो, उहाँ धेरै ठाउँमा मासमा कुरा गरिराख्नु भएको छ होइन, धेरै मानिसहरूको बिचमा उहाँले दृष्टान्तद्वारा होइन विभिन्न शिक्षाहरू दिएर होइन, तर उहाँको मनमा चाहिँ सायद एकजना मान्छेलाई चाहिँ टार्गेट गरिरहेको हुनसक्छ होइन। परमेश्वर कहिले कहिले मण्डलीको सेवा अथवा सङ्गतिमा होइन कुनै एउटा वक्तालाई एउटा मेसेज दिला, हुन त त्यो मेसेज सबैको निम्ति, तर विशेष गरी एउटा व्यक्तिको निम्ति हुनसक्छ नि त त्यो मेसेज होइन। अन्त येशू ख्रीष्टले पनि व्यक्तिगत हिसाबले चाहिँ हामीसँग होइन बोल्न चाहनुहुन्छ, परमेश्वर व्यक्तिगत हिसाबले हामीसँग बोल्न चाहनुहुन्छ। अन्त येशू ख्रीष्टले हामीलाई बोलाउँदाखेरि उहाँले चाहिँ हामीलाई एकदम जुन चाहिँ हामी एकदम भव्य भएर होइन, एकदम योग्य भएर होइन, समाजले मानिएको गनिएको भएर बोलाउनु भएको छैन नि त होइन। येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ होइन, उहाँले चाहिँ होइन उहाँ आफै आउँदाखेरि पनि एकदम सामान्य भएर आउनुभएको थियो नि त होइन। उहाँ आफ्नो वैभवतामा आउनु भएन उहाँको पहिलो आगमनमा चाहिँ, तर उहाँ चाहिँ एकदम नम्र भएर होइन, एउटा सेवकको होइन जुन चाहिँ रूपमा उहाँ आउनुभएको थियो। अन्त उहाँले उहाँको सन्देश पनि होइन हामीलाई के भन्नुभएको छ होइन, मत्ती 11 कि मेरो जुवा चाहिँ सजिलो छ भन्नुभएको छ नि त होइन, मेरो भार चाहिँ हल्का छ भन्नुभएको छ होइन। अन्त उहाँले चाहिँ हामीलाई के उद्देश्य दिएको थियो त होइन, यूहन्ना 5:19 र 30 कि पितालाई चिन्न। अन्त येशू ख्रीष्टले किनकि ती पदहरूमा यो भन्नुभएको छ कि होइन मैले होइन पिता बिना केही पनि गर्न सक्दिनँ है। येशू ख्रीष्ट जो होइन त्रिएकताको जुन चाहिँ एउटा व्यक्तित्व हुनुहुन्थ्यो होइन, परमेश्वर हुनुहुन्थ्यो, तर उहाँले मानिस भएर आउँदाखेरि हामीलाई एउटा उदाहरण दिनको निम्ति पिता बिना म केही गर्न सक्दिनँ। अन्त उहाँको इच्छा पुरा गर्न उहाँ आएको हो भनेर भन्नुभएको थियो होइन उहाँले होइन। अन्त साँच्चै नै उहाँले आफ्नो पिताको इच्छा अन्तिमसम्म पुरा गर्नुभयो नि त होइन। हुन त उहाँको मानवताले त्यो सङ्घर्ष त उहाँसँग भएको थियो होइन। र उहाँले चाहिँ त्यो गेत्सामेनको जुन चाहिँ बगैँचामा प्रार्थना गर्दाखेरि मेरो इच्छा होइन तर हजुरको इच्छा पुरा होस्। अन्त यदि पिता हामीभित्र जन्मिनु भएको छ, अन्त जन्मनु पनि भएको छ, उहाँ हामीभित्र हुनुहुन्छ भने होइन, अन्त हामी पनि नयाँ जन्म पाएका छौँ होइन, सरी पुत्र हामीभित्र जन्मनु भएको छ भने होइन, पवित्र आत्माद्वारा हामी नयाँ सृष्टि भएका छौँ होइन। अब त्यो नयाँ सृष्टिले चाहिँ होइन त्यो ख्रीष्टको अनुकरण गर्ने कि नगर्ने भन्ने कुरा आयो नि त होइन। येशू ख्रीष्टले यूहन्ना 15 चाहिँ जुन चाहिँ दाख मध्यमा रहनु भनेको छ नि त होइन, उहाँको उद्देश्य हामी उहाँमा रहनु हो नि त है। जसरी पुत्र यो पृथ्वीमा हैन, जुन चाहिँ सार्वजनिक उहाँको सार्वजनिक सेवकाईमा चाहिँ उहाँ आफ्नो पितासँग हैन सुरुदेखि अन्तसम्म रहनु भयो नि त हैन। अन्त हामीलाई पनि त्यही अनुकरण गर्नुको लागि उहाँले बोलाउनु भएको छैन र हैन। जसरी उहाँ हरेक बिहानी आफ्नो पिताको प्रतीक्षामा चाहिँ हैन प्रार्थनामा बस्नुहुन्थ्यो, हामीलाई पनि त्यही हिसाबले बोलाउनु भएको छ हैन र हैन कि उहाँबाट सिक्नु, उहाँको तरिकाहरू सिक्नु हैन, किनकि उहाँको तरिका हाम्रो तरिकाहरू होइन नि त हैन। अन्त कहिले कहिले हामीले मिसन्स गर्दाखेरि अथवा सेवकाई गर्दाखेरि हामीले परमेश्वरको तरिका होइन हाम्रो तरिका प्रयोग गरिरहेको हुन्छ होइन। अघि हाम्रो सुरज भाइले भन्नुभयो जस्तै होइन, सुसमाचार सुनाउँदाखेरि होइन अथवा कुनै होइन जुन चाहिँ आत्मिक कार्य गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरको तरिका होइन र हाम्रो तरिका चाहिँ गरिरहेको हुन्छ। तर हामी यदि होइन हाम्रो पहिलो प्राथमिकता उहाँलाई होइन उहाँ हो, अन्त उहाँसँग हाम्रो सम्बन्ध हो भने त होइन हामीले चाहिँ उहाँलाई चिनेर चाहिँ ए उहाँको तरिका त मेरो तरिका रहेछ नि त होइन भन्ने कुरा मैले चाहिँ बुझ्दै जान्छु, बुझ्दै जान्छु। हामी प्रस्थानको 3 अध्यायमा हेरौँ होइन, मोसाको बोलावट सम्बन्धमा हामी हेर्न सक्छौँ। अघि मैले भने कि परमेश्वर व्यक्तिगत परमेश्वर हुनुहुन्छ होइन, अन्त हामीलाई व्यक्तिगत हिसाबले उहाँले चिन्नुहुन्छ, अन्त व्यक्तिगत हिसाबले हामीलाई बोलाउनु पनि हुन्छ होइन। अन्त पुरानो करारमा पनि हामीले हेऱ्यौँ भने परमेश्वरलाई चाहिँ कसरी वर्णन गरेको छ, अब्राहमको परमेश्वर भनेको छ होइन, एउटा व्यक्ति होइन, अन्त याकुबको परमेश्वर होइन, इसाकको परमेश्वर होइन, मोसाको परमेश्वर, दाउदको परमेश्वर। यहाँ हामी मोसालाई बोलावट गर्दाखेरि पनि होइन त्यो हामी देख्छौँ। हामी पढौँ न होइन, एक्चुली प्रस्थानको 3:1 हामी छौँ। नेपाली बाइबलबाट पढ्छु। प्रस्थानको 3:1। मोसाले आफ्नो ससुरा मिद्यानका पुजारी यत्रोका भेडा बाख्रा चराइराखेको थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे। पहिला सुरुमा चाहिँ हामी हेरौँ यहाँ एउटा होइन व्यक्ति मोसा के गरिरहेको छ, भेडा चराइरहेको छ होइन। भेडा चराउनु एउटा आत्मिकी कार्य हो, एउटा जीविका चलाउने माध्यम हो नि त होइन भेडा चराउनु होइन। अन्त सायद हामी पनि हाम्रो विश्वासी जीवनमा एक समयमा चाहिँ हामी एउटा जुन चाहिँ होइन एउटा सामान्य काममा व्यस्त थियो होइन, अघि भन्यो नि होइन, जुन चाहिँ आफ्नो पेट पालन गर्ने होइन जुन कुरामा चाहिँ व्यस्त, जुन कुरा नराम्रो होइन है कि, एउटा इमान्दारी तरिकाले म काम गरिरहेको होला होइन, मेहनत गरिरहेको होला होइन, अन्त होइन आफ्नै एउटा जिन्दगी जितै होइन जिराखेको हुनसक्छ होइन। अन्त मोसा पनि सायद होइन त्यो अवस्थामा चाहिँ उसको मन अरू केही कुरामा थिएन, त्यही भेडा चराउने कुरामा मात्र होइन, भेडा चराउँ होइन, आफ्नो के अरे ससुराको भेडा चराउँ होइन, चराएर चाहिँ होइन त्यो भेडाबाट उब्जनी भएको कुराले चाहिँ आफ्नो जीविका चलाउँ होइन। तर हामीले जुन चाहिँ प्रस्थान 2 अध्यायमा हामीले हेऱ्यौँ भने उसको पनि एउटा पृष्ठभूमि छ नि त होइन, कि त्योभन्दा अगाडि 40 वर्ष अगाडिको कुरा होला, ऊ चाहिँ मिश्र देशमा होइन एउटा होइन राजकुमार होइन फेरोको घरमा एउटा राजकुमार थिए। अन्त ऊ जब म यहुदी हुन् भनेर थाहा पाएपछि आफ्नो यहुदी जातिलाई पनि उसले मद्दत गर्न होइन परमेश्वरको तरिकाले होइन आफ्नो तरिकाले गर्दै थियो नि त होइन। अन्त त्यो गर्ने सिलसिलामा चाहिँ उसले एउटा मान्छेलाई मारे होइन, एउटा मिश्रीलाई मारे। अन्त उसले मारेको छ होइन, त्यो ऊ एउटा हत्यारा रहेछ भनेर थाहा पाएपछि ऊ भाग्यो है, पाप बस्यो है। अन्त सायद ऊ त्यो 40 वर्षमा उसले मेरो बोलट म होइन मलाई परमेश्वरले किन बोलाउनु भयो त्यो कुराहरू त्यति वास्ता पनि थिएन होला, आफ्नै जीवन गुजारेर बसिरहेको थियो होला है भनौँ न। अन्त यहाँ कुरा गरेको छ उजाड स्थान होइन। उजाड स्थान भनेको चाहिँ एकदम गाह्रो ठाउँ हो नि त होइन। भेडा बाख्रा चराउन खोज्नुपर्छ होइन, अलिकति घाँस खोज्न पनि धेरै होइन त्यो भेडाहरूलाई के अरे डोराएर लानुपर्छ होइन। अन्त त्यो गाह्रो ठाउँ भन्ने कुरा हामी बुझ्छौँ है। अनि एउटा गोठालो चाहिँ त्यति समाजमा मानिएको व्यक्ति त होइन नि त होइन। एउटा गोठालो भन्ने एउटा सामान्य व्यक्ति होइन। अन्त परमेश्वरले यस्ता सामान्य व्यक्तिहरूलाई चलाउनुहुन्छ नि त होइन। कति हामी बाइबलमा देख्छौँ, आमोस पनि एउटा अगमवक्ता जो एउटा जुन चाहिँ खेती किसान गर्ने व्यक्ति थियो होइन। आमोस 3:7 उसले बोट बिरुवाहरू जुन चाहिँ स्याहार गर्छ भन्ने कुरा चाहिँ त्यहाँ ठहरिन्छ। दाउद पनि त होइन राजा हुनुभन्दा अघि के थियो त, एउटा गोठालो त थियो त होइन। अन्त मोसा पनि यो अवस्थामा चाहिँ एउटा गोठालो थियो होइन, आफ्नो ससुराको निम्ति काम गरिराख्ने व्यक्ति होइन। अन्त हुन त उसको अनन्त बोलट त पहिला पनि थियो होइन। हामी यो बुझ्छौँ परमेश्वरले यो सृष्टि हुनुभन्दा अगाडि हाम्रो जीवनमा अनन्त बोलट छ भन्ने कुरा होइन बाइबलले ठहराउँछ। तर मोसाले चाहिँ त्यो बेलामा चाहिँ जुन चाहिँ मेरो निम्ति होइन एउटा अनन्त बोलट छ भन्ने कुरा सायद थाहा थिएन होला होइन। अन्त ऊ आफ्नै जीवनमा व्यस्त थियो। परमेश्वरले चाहिँ के के गर्न चाहन्थ्यो उसको जीवनमा त्यो कुरा स्पष्ट थिएन। अनि मोसा यो अवस्थामा चाहिँ खास कुनै एउटा विशेष व्यक्ति थिएन भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है। तर के हुन्छ त है, यहाँ चाहिँ परमेश्वरले उसको ध्यान आकर्षण गर्दैछ होइन। 2 पदमा हेऱ्यौँ भने त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुको दूत तिनीहरूका प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म भएन थियो। हजुरहरूलाई थाहा छ कि थाहा छैन, मरुभूमिमा चाहिँ यस्तो पोथ्राहरू थुप्रो हुन्छन् होइन। अन्त मरुभूमिमा यति जुन चाहिँ तापक्रम बढेर आउँछ अरे होइन कि त्यो बेला बेलामा चाहिँ त्यो पोथ्राहरू चाहिँ सल्किन्छन् होइन। अन्त त्यो कारणले हामी न्युजमा पनि पढ्छौँ नि त होइन, त्यो आगोहरू डरलाग्दो भएको होइन, सुक्खापन भएपछि होइन। अन्त त्यसैले एक हिसाबले जङ्गलमा अरे उजाड स्थानमा होइन जहाँ पोथ्राहरू छन् आगो सल्किनु चाहिँ त्यति नौलो कुरा त होइन नि त होइन। मोसाले सायद त्यस्तो घटनाहरू पहिला पनि देखेको थियो होला होइन उसको जीवनमा होइन। अन्त हामीले यसलाई केसँग तुलना गर्न सक्छौँ भने हाम्रो आत्मिक जीवनमा होइन, हामीले होइन हामी चर्च गएको हुनसक्छ होइन, हामी बाइबल पढेको हुनसक्छ होइन, हामीले विभिन्न होइन परमेश्वरको निम्ति होइन परमेश्वरको निम्ति के के गरेको हुनसक्छ। अन्त तर हामीले चाहिँ एउटा जुन चाहिँ नियमित ढङ्गले गरिरहेको हुनसक्छ होइन, तर त्यहाँ चाहिँ एउटा परमेश्वरसँग चाहिँ एउटा गहिरो अन्त एउटा जुन चाहिँ एउटा डरलाग्दो घनिष्ठ जुन चाहिँ भेट होइन नभएको पनि हुनसक्छ नि त होइन। हामी कति चर्च आउँछ होइन, आज गयो चर्च गएँ है, सेवामा गयो सेवा गएँ, सङ्गति गयो सङ्गतिमा गएँ, बाइबल पढेँ बाइबल पढेँ, प्रार्थना गर्नु प्रार्थना गरेँ होइन।
तर हुन्छ नि एउटा पवित्र आत्माको एउटा छुवाई, सल्काई होइन, कहिले कहिले एउटा होइन जुन चाहिँ एउटा जागृति हरेक चोटि त हुँदैन नि त होइन, ए अँ भनेर हामी चाहिँ आफ्नै तालले होइन। अन्त त्यो कहिले कहिले हाम्रो जीवनमा चाहिँ ती कुराहरू चाहिँ त्यो होइन, त्यो हामी सधैँ देखिरहेको आगो जस्तो होइन, मोसाले जुन चाहिँ सधैँ देखिरहेको आगो जस्तो हुनसक्छ होइन। तर यो पालि चाहिँ अलिकति फरक छ होइन। के फरक छ? फरक चाहिँ यो छ कि त्यो पोथ्रा चाहिँ भस्म हुँदैन थियो होइन। युजली त एउटा पोथ्रा जल्यो भने होइन एकछिनसम्म त निप्छ नि त होइन, खरानी बन्छ नि त। तर त्यो चाहिँ एउटै ठाउँमा बलिरहेको होइन, त्यो त सर्दै सर्दै अरू पोथ्रामा गएर त्यो आगो बल्दै जान्छ भने त्यो पोथ्रा चाहिँ होइन त्यहाँ बलिरहेको होइन, त्यो एउटै ठाउँमा चाहिँ बलिरहेको चाहिँ हामी पाउँदछौँ। यहाँ चाहिँ त्यसैले यहाँ चाहिँ एउटा विशेष घटना हुँदैछ है। र कहिले कहिले हाम्रो जीवनमा पनि सायद त्यस्तो घटनाहरूको आवश्यक छ होला, जहाँ चाहिँ होइन हामीले चाहिँ त्यो परमेश्वरको एउटा प्रत्यक्ष होइन जुन चाहिँ उपस्थिति होइन, छुवाई होइन, अभिषेक हामीले चाहिँ अनुभव गर्छौँ है कि ए परमेश्वरले चाहिँ मलाई एउटा विशेष कार्यको लागि बोलाइरहेको छ। अन्त परमेश्वरले चाहिँ मोसालाई चाहिँ त्यो अवस्थामा चाहिँ होइन के अरे तिम्रो लागि एउटा विशेष बोलावट छ, तिम्रो लागि एउटा विशेष उद्देश्य छ भन्ने कुरा चाहिँ दर्शाइरहेको छ होइन त्यो पोथ्रा होइन द्वारा चाहिँ। अन्त मोसा त्यो पोथ्रातर्फ गएको हामी पाउँछौँ होइन। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदैन रहेछ है। जब हामीलाई परमेश्वरले छुन्छ नि त होइन, अचम्म तरिकाले होइन, कुनै एउटा समयमा होइन, चाहे त्यो सङ्गतिमा होस्, चाहे त्यो एउटा सेवामा होस्, चाहे त्यो एउटा बाइबल अध्ययनमा होस्, चाहे त्यो म एउटा व्यक्तिगत प्रार्थनामा बसिरहेको बेलामा होस्, र चाहे म त्यो बाइबलको होइन अध्ययन गरिरहेको बेलामा होस् होइन, अन्त मलाई छुन्छ, अन्त परमेश्वरले मलाई चाहिँ होइन एउटा विशेष कुराको लागि बोलाइराख्नुहुन्छ भन्ने कुरा मैले चाहिँ होइन अनुभव गरेँ होइन। तर कुरा यो हो कि मोसाले त्यो देखेर ए भनेर अचम्म रहेछ भनेर आफ्नो बाटो हिँड्न सक्थ्यो कि सक्दैन होइन। अन्त मोसाले चोइस गर्नु पऱ्यो नि त होइन, है त्योतर्फ जाने अथवा नजाने होइन। अन्त हाम्रो जीवनमा पनि परमेश्वरले चाहिँ होइन त्यो प्रकट गर्दाखेरि ए तिमीलाई चाहिँ यो कुराको निम्ति बोलाइरहेको छ होइन, अथवा यो ठाउँमा म पठाउन चाहन्छु तिमीलाई होइन भन्दाखेरि म के गर्ने, ए वा हो है, तर होइन म त्योतर्फ नजिक जाने कि नजाने त होइन भन्ने कुरा आयो नि त होइन। परमेश्वरले हामीलाई यो चोइस दिएको छ नि त होइन। अन्त मोसा चाहिँ के गर्छ, ऊ चाहिँ होइन त्योतर्फ गएको कुरा चाहिँ हामी पाउँदछौँ। तर कतिजना विश्वासीहरूले त्यो झस्काई होइन त्यो छुवाई अनुभव गरे तापनि उनीहरू चाहिँ पछि हट्छ कि हट्दैन? हो, यो कुरा त मेरो लागि होइन हो, यो भव्य हो होइन, राम्रो हो होइन। बाइबलमा हामी कति पदहरू पढ्छौँ, विशेष गरी येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्छ होइन, भन्नुहुन्छ उहाँले, अन्त अहिले पनि भनिराख्नु भएको छ होइन कि सबै कुरा त्यागेर मेरो पछि लाग भन्छ नि त होइन। अन्त हामीले वा होइन त्यो हो त यो राम्रो भन्छ होइन, हामीले भन्छ कि भन्दैन, वा है होइन, बुवालाई आमालाई घर होइन सबै छाडेर जाऊ भन्छ। तर कतिजनाले गर्छ त त्यो कुरा?
हामीले त्यो कुरा पढ्न त पढ्छौँ, सायद प्रचार पनि गर्छौँ होइन, तर गर्न चाहिँ कतिजनाले गर्छ त भन्ने कुरा आयो नि त होइन। त्यहाँ एकदम सोझो भाषामा, सिधा भाषामा भनेको छ नि त होइन, त्यो साहित्यिक भाषामा भनेको हो त्यो होइन नि त होइन, त्यो जे छ त्यही भनेको छ होइन। तिमीले चाहिँ तिम्रो बुवालाई, आमालाई होइन, छोराछोरीहरूलाई होइन भन्दा होइन, छोराछोरीलाई मलाई भन्दा बढी प्रेम गर्छ भने तिमी मेरो चेला हुन होइन योग्यको छैनौ होइन, अथवा चेला हुन होइन भनेर स्पष्ट छ कि छैन? स्पष्ट छ नि त होइन। अन्त हामीले त्यो कुरालाई कति कुन हिसाबले हेरिरहेको छौँ होइन। मत्ती 7:24 पछि सबैलाई थाहा छ होइन, होइन के भनेको छ? जसले वचन सुन्छ अन्त पालना गर्छ उसले के गर्छ होइन, चट्टानमा चाहिँ घर बनाउँछ होइन। तर सुन्छ, आहा पनि भन्छ होइन है, तर गर्दैन। उसले के गर्दैछ? बालुवामा बनाउँदैछ होइन, आफ्नो घर बनाउँदैछ। कसलाई भने होला त? हामी विश्वासीलाई भने जस्तो लाग्छ है। वा है, कहिले कहिले हामी पल्पिटमा आएर होइन, पल्पिटमै आएर मात्र होइन, तर वचनको सेवकाई गर्दाखेरि हो प्रभुले कस्तो दामी दामी वचन दिन्छ नि त होइन। हामीलाई प्रचार गर्दा पनि होइन एउटा होइन हामी एकदम त्यो एउटा आशिष अनुभव गर्छौँ होइन। तर त्यो वचन अनुसार मैले गरेको छु कि छुइनँ त प्रिय हो होइन भन्ने कुरा पनि आयो नि त होइन। के कसो हो? कि हामीले यसरी कहिले कहिले त यसरी पनि तर्क गर्छौँ होइन, अरे यो पद त मेरो निम्ति होइन, अरू कसैको निम्ति होला होइन, कति सजिलो होइन। तर के भनेछ, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको होइन मुख होइन बाट आउने हरेक वचनले होइन। त्यहाँ त्यो मानिस भन्नाले त हामी सबै होइन जनाएको छ नि त होइन। तर मोसाले जस्तो मोसा त्यो जुन चाहिँ पोत्रालाई देखेर चाहिँ होइन पोर्खातर्फ नगए पनि हुन्थ्यो नि त होइन। वा होइन अचम्मको दृश्य रहेछ भन्यो है, अन्त ऊ फर्किन सक्थ्यो नि त होइन। तर के गर्यो ऊ? नजिक आएको कुरा छ नि त होइन। नजिक मात्र ऊ आउँदैन है, त्यसपछि उसले परमेश्वरको स्वर पनि सुन्छ होइन। अन्त ए गोठाला भनेर बोलाउनु भएको छ उहाँले, ए मोसा मोसा मोसा, हामीलाई नाम काटेर बोलाउनु परमेश्वर हुनुहुन्छ। हजुरले त्यो स्वर सुन्नुभएको छ, तपाईँको नाम लिएर होइन, तिम्रोलाई एउटा विशेष मेरो योजना छ। अन्त त्यो योजनालाई बताउँदाखेरि मोसा के भन्यो त है? तर पहिला मोसालाई चाहिँ परमेश्वरले आफ्नो अगाडि उपस्थित हुनुभन्दा अगाडि के गर्न लाउँछ? जुत्ता फुकाल्न लाउँछ कि लाउँदैन है? जुत्ता फुकाल्न। यो जुत्ताले के प्रतिनिधि गर्दछ? यो जुत्ता केसँग होइन, हामी दिनदिनै जुत्ता केमा प्रयोग गर्छौँ? मैदानमा होइन। यसले संसारलाई प्रतिनिधि गर्छ होइन। अन्त यसले के बताउँदछ भने हामी परमेश्वरको उपस्थितिमा लाउन चाहन्छौँ भने यो संसारको सबै कुरा प्रभावहरू चाहिँ बाट अलग भएर चाहिँ हामी आउनुपर्छ होइन। है, यो संसारलाई अँगाला मारेर, यो संसारलाई आफ्नो पाउमा ल्याएर चाहिँ परमेश्वरको अगाडि आउँछ भने परमेश्वरले बताउन चाहेको कुरा उहाँ बताउनु हुँदैन होइन। पहिला के अरे यो कुरालाई चाहिँ फुकाल। कहिले कहिले हामी परमेश्वरको सेवा गर्न चाहन्छौँ होइन, तर हामी चाहिँ जुन चाहिँ संसारको कुराहरूलाई पनि होइन लिएर सेवा गर्न चाहन्छौँ होइन। तर परमेश्वरले के भन्नुहुन्छ भने होइन, हामीलाई चाहिँ एक हिसाबले होइन संसारमा हाम्रो कुनै एउटा आकर्षण अथवा हाम्रो कुनै होइन जुन चाहिँ भरोसा होइन, कुनै किसिमको जुन चाहिँ सम्बन्ध भनौँ न होइन, अथवा कसैको निम्ति त्यसले हामीलाई बाँधेर राखिरहेको, अल्झाएर राखिरहेको हुन्छन् होइन।
राम्रै कुराहरू पनि हुनसक्छ, जुत्ता त राम्रो कुरा हो नि त होइन है एक हिसाबले। तर हामी त्यो लिएर परमेश्वरको अगाडि आउँछौँ भने उहाँले चाहिँ हामीलाई बताउनु हुँदैन होइन। त्यसैले उसलाई जुत्ता फुकाल्न लगाएको हामी पाउँदछौँ है। अन्त मोसाले के गर्छ? जब परमेश्वरले आफ्नो उद्देश्य मोसालाई बताउँदछ होइन, मिश्रमा गएर चाहिँ उहाँको जनहरूलाई छुटकारा गर्ने होइन, मोसा के गर्छ? ओहो, यस्तो कुरा त म गर्न सक्दैन है। न हामीले पनि कति तर्क दिएको छौँ त होइन, म बोल्न जान्दिनँ भन्छ मोसाले होइन। हामीले कति तर्क दिन्छौँ होइन। म त एउटा सामान्य एउटा गोठालो व्यक्ति हो है, त्यत्रो कार्य म होइन, त्यत्रो लाखौँ मान्छेलाई के अरे बचाउने म को हो र है, म योग्य छुइनँ होइन। न हामी एउटा सामान्य पृष्ठभूमिबाट आएको मानिस हुन सक्छौँ है, संसारको नजरमा म केही पनि होइन, परमेश्वरले चाहिँ मलाई बोलाउनुहुन्छ, जसरी मोसा एउटा गोठालो हुँदाखेरि बोलाउनु, अन्त मैले के रिजन दिनु, म को हो र है, म जस्तो होइन अशिक्षित, म जस्तो दुखी, म जस्तो गरिब है, अस्वच्छम, लाइक होइन, म कसरी सक्नु, मसँग योग्यता छैन, मसँग क्षमता छैन भनेर एक हिसाबले त जायज पनि हो। तर अघि हामीले सुन्यौँ नि होइन, सुरजबाट पनि हामीले सुन्यौँ नि, यो त कसको योजना हो? मिसन भन्ने कसको योजना हो होइन? हाम्रो जीवनको बोलावट कसको योजना हो? उहाँले त मलाई सहभागी हुन मात्र बोलाएको छ नि त होइन, र गर्ने त कसले गर्छ त? उहाँले गर्नुहुन्छ है। अन्त कहिले कहिले हामीले मिसन गर्नको निम्ति मैले यो प्रयोग गर्छु, त्यो प्रयोग गर्छु भनेर मसँग भएको कुराहरू होइन प्रयोग गर्न प्रयास गर्दा होइन, तर मोसालाई चाहिँ परमेश्वरले सिर्फ त्यो लट्ठी बाहेक अरू केही पनि दिएन होइन। अन्त त्यो लट्ठी पनि उहाँको अधिकारलाई चाहिँ प्रतिनिधि गर्दछ होइन। अन्त हामी पनि जुन चाहिँ यो काम गर्दाखेरि कतिवटा तर्क चाहिँ अब ए मैले परमेश्वरको सेवा गर्ने हो भने, मैले यो गरेँ भने मसँग होइन सायद पैसा होला होइन, पैसा भएपछि यो पैसाद्वारा म परमेश्वरको सेवा गर्छु, अथवा मसँग शिक्षा होला होइन, म शिक्षा हासिल गरेर कुनै योग्यता हासिल म परमेश्वरलाई सेवा गर्छु होइन। तर भनियो भने खास परमेश्वरले ती कुराहरू आवश्यक छन् त होइन, हो नगर्न सक्ने होइन, तर केही नभए तापनि रित्तै होइन म उहाँको अगाडि आए तापनि उहाँले चाहिँ मलाई प्रयोग गर्न सक्नुहुन्छ होइन। मेरो खास मबाट केही पनि आवश्यकता छैन, मेरो मन्जुरी भनौँ न, मेरो जुन चाहिँ चाहना होइन, उहाँतर्फको चाहना मेरो होइन, प्रभु म गर्छु भन्ने मात्र उहाँलाई चाहेछ होइन, है होइन र के कसो हो? हामीले सुनिरहेको पद मत्ती 6:33, अन्त त्यहाँ लेखिएको छ पहिले होइन परमेश्वरको राज्यको खोजी गर है, र उहाँको धार्मिकता। अन्त पास्टर स्यालेले चाहिँ यस्तो भन्नुभयो अरे, उहाँ पनि एउटा कलेज स्टुडेन्ट थियो अरे होइन, अन्त सेक्युलर कलेजमा पढ्दै हुनुहुन्थ्यो अरे। अन्त 4 वर्षको कोर्समा 3 वर्ष ए 2 वर्ष भ्याइसकेको थियो अरे होइन, तेस्रो वर्ष चाहिँ गर्नको लागि चाहिँ सुरु 2-3 दिन मात्र भएको थियो अरे होइन। तर उहाँले के निर्णय गर्नुभयो भने साँचो परमेश्वर यदि साँचो हुनुहुन्छ भने, येशू ख्रीष्ट यदि साँचो हुनुहुन्छ, यो बाइबलले लेखेको कुरा साँचो रहेछ भने म यो कुरालाई पछ्याउँछु, यो संसारको कुरालाई होइन भनेर चाहिँ ऊ पढिरहेको कलेज पनि बिचैमा छाडेर उहाँ जानुभयो। उसको बुवा, उसको आमा, उसको परिवारले चाहिँ उसलाई होइन त पागल भएस् क्या हो भनेर होइन धेरैले सम्झाउनु, धेरैले बुझाउन खोजेको, तर उसले चाहिँ के बुझ्यो होइन, यो कुरा यदि सत्य हो भने यो कुरा म पछ्याउँछु भनेर चाहिँ होइन। हामी एउटा जवान अवस्थामा होला अथवा कुनै पनि होइन एजको मान्छे होला, अन्त हाम्रो सोच चाहिँ हो म परमेश्वर पछ्याइराखेको छु नि त, तर मैले यो पनि गर्नु पर्यो, त्यो पनि गर्नु पर्यो होइन है।
पढ्न बाँकी नै छ होइन, मेरो डिग्री गर्न बाँकी नै छ, पैसा कमाउन बाँकी नै छ होइन, यो गर्न बाँकी नै छ, त्यो गर्न बाँकी नै छ भनेर हामी भन्छौँ। र परमेश्वरलाई चाहिँ हुन त हामीले यो पद थाहा छ है, उहाँको राज्यको पहिले खोजी गर भनेको हामी कुरा थाहा छ, तर हामीले चाहिँ होइन पहिले होइन पछि राखिरहेको हुन्छ होइन, मुखले चाहिँ पहिले भनिरहेको हुन्छ, तर खास हाम्रो होइन चालहरूले चाहिँ उहाँलाई पछि राखेको हुन्छ होइन। ए म मेरो होइन यो सिद्धाएपछि म परमेश्वरमा लगाइहाल्छु अथवा म त्यो सिद्धाएपछि लगाइरहेको हुन्छ नि है। तर पत्रुस र त्यो चेलाहरूलाई चाहिँ परमेश्वरले बोलाउँदाखेरि चाहिँ उनीहरूले के म यो माछा मार्ने काम सिद्धाएर होइन म आउँछु भने उनीहरू मारिरहेको अवस्थामा होइन उनीहरूको जाल चाहिँ त्यहीँ छाडेर चाहिँ उनीहरू चाहिँ गयो कि गएन उहाँको पछि होइन। अन्त त्यही येशू ख्रीष्टले हामीलाई बोलाउनु भएको होइन, त्यही परमेश्वर जो होइन जुन चाहिँ मोसालाई बोलाउनु भयो त्यही परमेश्वरले हामीलाई बोलाउनुहुन्छ होइन र, अथवा बोलाउनु भएको छ होला सायद कसैको लागि त त्यो जुन चाहिँ पात्रोको होइन ननिभ्ने होइन नजल्ने पात्रोको जुन चाहिँ त्यो दर्शन हजुरले पाइसिदिनु भएको छ होला, तर होइन हुन त बाइबलले भनेको छ होइन पहिले परमेश्वरको राज्यको खोजी गर, तर एकछिन चाहिँ यो कुरालाई चाहिँ हामी साइडमा लगाउँ, अब मेरो जीवन जे जिउन छ त्यो चाहिँ म पहिला होइन पहिले गर्छु भन्छ। तर प्रचार गर्दा अथवा होइन अरूसँग बात गर्दा पहिलो त भनिरहेको हुन्छ नि त, हामी भन्छ के भन्दैन होइन, त्यो कुरालाई इन्कार गर्न त मिल्छ र, त्यो कुरामा विश्वास त हामी गर्छौँ नि त होइन, तर त्यो विश्वास गरे अनुसार हामीले होइन आज्ञा पालन गरेका छ कि छैन होइन, त्यो कुरा पनि आयो नि त होइन। एउटा जवान मानिसले भन्न सक्छ ए होइन म त यो गर्न छ त्यो गर्न छ होइन, दुनियाँ घुम्न बाँकी छ, अनुभव गर्न बाँकी छ होइन। अन्त पास्टर स्यालर चाहिँ 19 वर्षको उमेर थियो होला सायद त्यति बेला होइन, 19-20 कति भनौँ न 20 पछि। अन्त उहाँले चाहिँ यसरी तर्क दिनुभयो अरे कि उहाँले चाहिँ होइन, अथवा परमेश्वरले चाहिँ उहाँलाई यसरी होइन, त्यति बेला उहाँ विश्वासमा नयाँ भन्दा पनि यो 1000 वर्षको राज्य भन्ने कुरा चाहिँ उहाँले सुनेको थियो अरे होइन। येशू ख्रीष्ट फर्केर आउँदाखेरि चाहिँ 1000 वर्षको राज्य स्थापना गर्नुहुन्छ भन्ने कुरा चाहिँ कता कता उहाँले भर्खरै नयाँ विश्वासी हुँदाखेरि चाहिँ बुझ्नुभएको थियो होइन। अन्त 1000 वर्षको राज्यको शिक्षा अनुसार चाहिँ येशू ख्रीष्टले आफ्नोहरूलाई लिएर चाहिँ प्रत्यक्ष रूपमा यो पृथ्वीमा चाहिँ 1000 वर्षसम्म शासन गर्नुहुन्छ नि त होइन र। है हामीले जुन यहाँ कतिजनाले एस्केटोलोजी होइन जुन चाहिँ अन्तको दिनहरूको शिक्षा अध्ययन गर्नुभएको छ होइन, हाम्रो शिक्षा अनुसार, हाम्रो शिक्षा भन्दा पनि बाइबलको शिक्षा अनुसार होइन के पाउँछौँ भने 2000 वर्ष अगाडि क्रुसको घटना भएको थियो, त्यसपछि पेन्टिकस्ट भएको थियो, पेन्टिकस्टको दिनपछि चाहिँ मण्डलीको युग सुरु भयो होइन, जुन चाहिँ मण्डली अहिले पृथ्वीमा छ होइन। अन्त त्यसपछि पहिलो थेसलोनिकीको 4 अध्याय अनुसार होइन, अन्त साथसाथै पहिलो कोरिन्थी 15 अध्याय अनुसार चाहिँ ऱ्याप्चर हुन्छ होइन। येशू ख्रीष्ट माथिदेखि आउँछ र हामी मुनिदेखि ऱ्याप्चर भएर चाहिँ बादलमा हामी उहाँलाई भेट्न आउँछौँ होइन। अन्त त्यसपछि 7 वर्षको होइन के हुन्छ, महासङ्घर्षको समय हुन्छ होइन। अन्त त्यसपछि त्यो अन्त भएपछि होइन येशू ख्रीष्ट आफ्नोहरूसँग आएर होइन अथवा मण्डलीसँग आएर के गर्नुहुन्छ, यहाँ जुन चाहिँ आफ्नो राज्य होइन जुन चाहिँ स्थापना गर्नुहुन्छ होइन, संसारलाई न्याय गर्नुहुन्छ। त्यसपछि चाहिँ आफ्नो राज्य 1000 वर्षको निम्ति उहाँले चाहिँ स्थापना गर्नुहुन्छ। 1000 वर्षमा त हामी यहाँ येशू ख्रीष्टसँग चाहिँ आफ्नो महिमित शरीर ल्याएर चाहिँ हामी यहाँ जिउँछौँ त होइन। अन्त त्यति बेला त हामी होइन उहाँसँग शासन गर्ने हो नि त होइन। अन्त उहाँले चाहिँ हामीलाई पूर्ण अधिकार दिएको छ नि त, होइन। र पास्टर स्यालोले चाहिँ के सोच्नुभयो भने, ए बरु अहिले यो बाँकी जीवन अब कति म बाँच्छु 50-60 वर्ष होइन, त्यो चाहिँ म परमेश्वरको निम्ति जिउँछु होइन। मैले यहाँ त्यति बेला गर्न नपाएको होइन, मेरो आफ्नो निम्ति राम्रो कुराहरू पनि उहाँले गर्न चाहेको थियो होला नि त होइन, असल असल कुराहरू होइन। त्यो कुराहरू चाहिँ म त्यो 1000 वर्षको राज्यमा चाहिँ म गर्छु भनेर चाहिँ त्यो हिसाबले तर्क दिएको थिएँ होइन। अन्त हाम्रोमा पनि हामीलाई पनि चोइस छ, हामी यहाँ कति नै बाँच्छौँ र होइन प्रिय। म त 46 वर्ष पुगिसक्यो है, धेरै बाँचे 30-40 वर्ष होला होइन, अलि स्वस्थ भयो भने होइन, प्रभुको कृपाले होइन। अन्त यो 30 वर्ष म मेरो तरिकाले जिउने कि होइन, मेरो तरिकाले जिएर बिमासीमा गएर चाहिँ होइन कुनै इनाम नपाउने होइन, गुमाउने कि होइन, अथवा होइन जे परे परोस् बरु होइन, सबै कुरा होइन प्रभुलाई नै म होइन प्रभुका निम्ति नै म दिन्छु भनेर चाहिँ सब कुरा त्यागेर म जिउन सक्छु नि त होइन। अनि त्यसपछि मैले त पाउने इनामहरू त अनन्तको निम्ति हो नि त होइन र होइन। र एउटा जवान व्यक्तिले पनि होइन 18-19 वर्ष हुनुहुन्छ हजुर होइन, प्रभुको पछि लाग्नुभन्दा होइन ए म डक्टर बनेर प्रभुको सेवा गर्छु अथवा इन्जिनियर बनेर म प्रभुको सेवा गर्छु भनेर होइन, मेरो भेटी दशांशद्वारा अथवा योद्वारा त्योद्वारा भनेर भन्न सक्नुहुन्छ नि त होइन है। तर सायद प्रभुले चाहिँ त्यो मोसालाई दिएको जस्तो इन्काउन्टर होइन हजुरलाई दिएको छ होला होइन। अन्त हजुरलाई त्यो थाहा पाइ पाइ पनि होइन हजुरले त्यो गर्नुहुन्छ भने त त्यो त के बालुवामा जग बसाले जस्तो होइन त भन्ने कुरा आयो नि त होइन र। है हामीले त्यो स्वर्गीय बोलट होइन अनुभव गरिसकेको छौँ होइन, त्यसको दर्शन देखिरहेको छौँ होइन, जसरी पावलले देखे होइन दमास्कसको जुन चाहिँ बाटोमा होइन। पछि पावलले चाहिँ आफ्नो जीवनको अन्तिमतिर के भन्नुभएको छ, म त्यो स्वर्गीय बोलटतर्फ अनाज्ञाकारी भएन भनेर होइन, बरु घाँटी रेटेर मर्नु परे पनि होइन ऊ के गर्वसँग होइन प्रभुमा मरे कि मरेन होइन। अन्त उसको अनन्त एउटा इनाम छ होइन। तर हामी चाहिँ ए होइन मर्नुपर्छ अरे होइन, ओ होइन दुःख पाउनुपर्छ अरे भनेर अहिले होइन यो 30-40 वर्षको लागि चाहिँ म मेरो जीवन सुरक्षित राख्छु भनेर बस्छु होइन। आहिले मर्ने त हो नि त होइन, घाँटी रेटेर मरोस् अथवा होइन जसरी मरोस्, मर्न त मर्छ नि त हामी होइन। अन्त मैले मेरो स्टाइलले होइन मेरो आफ्नो तरिकाले चाहिँ म मर्छु, तर परमेश्वरको बोलटप्रति म अनाज्ञाकारी हुन्छु भने हो म स्वर्ग त जान्छु अवश्य है, प्रभुले मलाई प्रेम गर्नुहुन्छ, मेरो पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो, तर प्रिय उहाँको उपस्थितिमा आउँदाखेरि है मुन्टो होइन मुन्टो यस्तो गरेर जानुपर्छ होइन, अन्त इनामहरू दिनुपर्छ है। त्यसैले प्रिय हाम्रो विश्वासी जीवन खेलाची होइन है। हामी त्यो असल इसाईको भूमिका हामी खेल्न सक्छौँ, जुन चाहिँ एउटा इसाई जगतमा एउटा असल इसाईको परिचय के छ भने हामी सबैलाई सायद मोटामोटी थाहा होला होइन। हामी इमान्दारीसँग चर्च जान्छौँ, इमान्दारीसँग हामी हाम्रो भेटी दशांश दिन्छौँ, इमान्दारीसँग होइन हामीले होइन। तर सायद मेरो निम्ति बोलट परमेश्वरले चाहिँ एउटा विशेष बोलट छ होला होइन, हामी हरेकको लागि छ परमेश्वरले होइन। सायद त्यो दर्शन मैले पाइसकेको छु अथवा पाउनेवाला छु, तर त्यो पाएपछि मैले मोसा जस्तो गरेर होइन नजिक जाने होइन, सायद मैले मोसा जस्तो तर्क पनि दिइसकेको छु होला, ए यो कारणले प्रभु म तपाईँलाई सेवा गर्न सक्दिनँ भनेर होइन। तर त्यही पनि होइन आखिरीमा मोसाले समर्पित गर्यो नि त आफूलाई होइन, तर्क जतिसुकै दिए तापनि उसले चाहिँ परमेश्वरलाई चुन्यो नि त होइन। अन्त हिब्रू 11 उसको बारेमा चाहिँ लेखिएको छ होइन, 11। त्यो हिब्रू 11 जुन चाहिँ लिस्ट त अझ देख्दैछ नि त परमेश्वरले होइन स्वर्गमा होइन। अब त्यो लिस्टमा हामी पढ्न चाहन्छौँ भने चाहिँ होइन, सायद यो जीवन मेरो जीवन होइन, यो होइन प्रभुको जीवन हो, उहाँले नै मलाई दिनुभएको हो होइन, उहाँको पुत्रको जुन चाहिँ बलिदानद्वारा होइन। अब उहाँले हामीलाई होइन जुन चाहिँ फेरि उहाँप्रतिको जीवन समर्पण भएको चाहनुहुन्छ होइन। क्रुसको जीवन भनेको त्यही होइन होइन, कि म होइन, म मेरो चाहना होइन, परमेश्वरको चाहना चाहन्छु होइन, मेरो योजना होइन, परमेश्वरको योजना म चाहन्छु। र म मेरो सोचले होइन, तर परमेश्वरको सोचले जिउन चाहन्छु भनेर म भन्छु। हामी हरेकले यो भन्नुपर्छ अरे, हामी हरेकले आफ्नो लेखा दिनुपर्छ। पर्छ कि पर्दैन? पर्छ नि त होइन। समय ओभर भइसक्दो रहेछ, माफ गर्नुहोस्। आमेन। अघि परमेश्वरलाई धन्यवाद होस्। Amen.
Amen.